जाँदैछौँ टाढा।
नमस्ते, ढोक दिया ढोक दिया, कुजुजाङपो, सलाम सबैजनालाई। यस एकदम फ्रेस हावा खानको लागि आज हामी निस्किसकेको छौँ।
दुईटा दुईटा ज्याकेट ल्याएर है।
मौसमले डिमान्ड गरेको पछि तातो तातो लुगा चाहिँ लाउनै पर्यो, नलगाई त नहुने नै भयो। एकदम तातो तातो हुडी हैन। मलाई यो विन्टर सिजन चाहिँ अति धेरै मनपर्छ क्या, हुडिसहरू लगाउनु पाउँछ है, फिल एकदम राजाको भाइब्स दिन्छ हैन। यस आज हामी घुम्न जाँदैछु टाढा भनेको जस्तै, धेरै टाढा त होइन, यही अगल बगल छेउछाउतिर यताउता घुम्न लागि भनेर हामी निस्किसकेको छौँ आज। र कहाँ जाँदो रहेछ, के के देखाइँदो रहेछ भन्ने कुरोहरू भिडियोमा सरपष्टै देख्न सक्नुहुन्छ। त्यसैले भिडियो एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला यो काले र कालीलाई। अनि यस आज हामी यसरी घुमिरहेको चाहिँ एउटा मेमोरिजको लागि हो। किन म किन भनेर अहिले भन्नेवाला छु। रोडमा आइपुगेको छु, हाइवेमा। ओ my God, हेर न क्या दामी मौसम छ यार। My God, ओ अति दामी अति दामी क्या। I love it, I love it. Okay, हावा चाहिँ लास्टै धेरै चलिरहेको रहेछ। I don't know मेरो भोइसमा चाहिँ कतिको आइरहेको छ। यस म र मेरो वाइफ हामी दुईजना चाहिँ यहाँ सी साइडमा यसो घुम्नु भनेर आएको। लास्टै हावा पनि चलिरहेको रहेछ। जे होस् भाइब्स चाहिँ अति दामी छ, मन पर्यो भनिदिउ न। अति दामी अति दामी, I love it. हामीलाई चाहिँ लास्टै सानो सानो देखिरहेको छ है, यस्तै भ्यूको लागि नै हो। पछाडि देख्दैछ त्यो चाहिँ कुवेत टावर हो हैन। लाइक कुवेतको एउटा हुन्छ नि एकदम स्पेसल ठाउँ है। भिडियोमा त देखेको छैन, गोप्रोको यस्तै हुन्छ है। मैले यहाँ भोइस पनि फोनबाट चाहिँ गरिरहेको। के छ भन्न?
केही भन्नु छैन।
यस्तो छ है, यस्तो छ हैन,
वाकमा आएकोले बसेको बस।
हो यस्तो छ। अनि यस अब रात पनि पर्दैछ, छिटो छिटो अँध्यारो पनि हुँदैछ, रमाइलो छ है। माछा मार्ने मान्छेहरू पनि टन्न छ यहाँनिर चाहिँ। यसो होइन गर्लफ्रेन्ड घुमाउनु पनि राम्रो छ। खै आफू त छैन गर्लफ्रेन्ड घुमाउनु पनि, आफ्नो के भन्ने।
लु जाउँ हो, ऊ परसम्म वाक गरेर जाउँ।
कहाँ जाने, कहाँ
ऊ परपट्टिसम्म होइन, यता अर्को।
कुवेत टावरमा जाने? अनि यस यहाँ माछा मार्नेहरू पनि टन्न रहेछ यहाँ पछाडि वरिपरि। हाम्रो छेउछेउमा चाहिँ टन्न माछा मार्ने मान्छेहरू मात्रै छ है। हेलो हाई भनिदेऊ न भिडियोमा।
Hello hi.
ए हातले हो, हेलो।
हेलो।
हामीलाई सानो सानो देखिरहेको होला है, हामी मान्छे नै सानो छौँ है, के गर्ने यस्तै हो।
लु जाउँ हौ, बेसी नबसौँ, झन् चिसो लाग्छ।
समुद्रमा खेल्नु जानु मन लागेन?
हिजो त गएको, आज त समुद्रमा नआउनु हुन्थ्यो, बा घाउ निस्किने।
अनि
आज के सेट भयो, के फ्याटै बसेन, अलिक उठेछ क्या।
अन्त
त्यतिकै हो, रुगा लागिरहेछ झन् चिसो। ज्याकेट दुइटा लाउँदा त झन् कत्रो मोटो देख्दो रहेछ।
तिमी मोटो छ भइसकेको छ नि, म पनि मोटो, तिमी पनि मोटी। उपर जाने खोलामा
कहाँ मोटो, म त लुते हो, लुते हो भने।
यो चाहिँ हो, यो चाहिँ दामी साइक्लिङहरूको लागि पनि, तर आफ्नो त साइकल पनि चोरेर लगिदियो। सो मजा छ यहाँनिर चाहिँ साथीभाइहरूसँग घुम्न आउन, यसो रिल्याक्स गर्न, त्यो चाहिँ दामी छ क्या, एकदमै भन्दा पनि एकदमै दामी छ है यहाँनिर। Check this out place. Road गाडी यस्तो खतरा छ नि यो हाइवेमा, यति चल्छ है, यति चल्छ, निकै अँध्यारो पनि भइसक्यो। क्यामेरा म्यान चाहिँ अलिकति बोरिङ नै छ, इन्ट्रेस्टै छैन क्या उसलाई चाहिँ यताउता गरिदिए भन्दा पनि त्यही बोरिङ लाग्छ क्या मलाई चाहिँ। आज स्पेसली आजको दिन चाहिँ टक्कै एक वर्ष भयो क्या, के एक वर्ष भयो हाम्रो फर्स्ट एनिभर्सरी भनिदिउँ न, बिहा गरेको पनि टक्कै एक वर्ष भयो है। हामी डिसेम्बर 8मा 2024मा नै हाम्रो चाहिँ सिन्दुरपोती बिहा भएको थियो भनिदिउँ न लास्ट इयर। सो एक वर्ष कति छिटो बितेर गएछ त्यो पनि थाहै पाएन है। के कस्तो लाग्यो पहिला हामी रिलेसनमा हुँदा र पछि बिहा गरेकोमा फरक के रहेछ लु भन त तिमीलाई?
म त के पनि लाग्यो,
के पनि लागेन? के त लाग्यो होला, केही चेन्जेसहरू त पायो होला। के हो भन न।
से एउटै लाग्यो।
साँच्ची फर्स्ट 1 इयर एनिभर्सरी केक चाहिँ काटेर मनाउने भनेको त्यो बच्चा बच्चीहरूले हो, हामी भनेको लिजेन्डरी हो क्या, हामीले त्यसो मनाउँदैन होइन, हल्का फ्रेस हावा खाने हो होइन, केक पनि खाँदैन त्यति साह्रो क्या, फेरि यता भेजिटेरियन पऱ्यो हो, दिमाग पुरा उयो हुन्छ भेजिटेरियनसँग चाहिँ, म पनि त्यो हो भेजिटेरियन नै हो होइन।
के के खाँदैन होला।
सो समुद्र समुद्र समुद्रमा यहाँ आउन यता।
समुद्र पारी।
ओके है, धेरै मनोरञ्जन गरियो है। अँध्यारो भयो यहाँ, लाइटले गर्दाखेरि मात्रै उज्यालो आइरहेको छ नि, रात पनि परिसक्यो, पऱ्यो भन्दा नि 5:36 भयो, अब हुन्ट लागेको अँध्यारै हुन्छ है। सो अब चाहिँ भिडियो बनिँदैन है, हामी एन्ड गर्दैछु।
चिसो पनि भयो, पुरै हावा आएर क्या।
चिसो पनि भयो, फेरि यता बिरामी पनि हुनुहुन्छ। यसो एकछिनको लागि लगभग हामी 1 आवर जस्तो चाहिँ घुम्यो होला। सबै क्याप्चर गरिरहनु पनि अति लामो हुन्छ भिडियोजहरू पनि, त्यो भएर अब हामी उता दोकानमा जान्छु, सामानहरू लिएर जान्छु, अनि केस पनि काट्नुपर्ने हुनेछ है, भोलिदेखि फेरि ड्युटी हो। यस्तै छ है हाम्रो होइन यो विदेशमा हुने मान्छेहरूको लाइफ चाहिँ यस्तै हुन्छ, सबैजनाको यस्तै हुन्छ है।
जिन्दगी।
डे अफ एक दिनमा एउटा छुट्टीमा यसो घुम्नु मन लाग्यो भने घुमिन्छ, नत्र भने रुममा नै बितिरहेको नै हुन्छ। त्यस्तै भयो हाम्रो चाहिँ। आज एकछिन निस्किदिउँ न बाहिर भनेर चाहिँ यस आएको थियो, रमाइलो भयो, विन्टर भाइब्स होइन, विन्टर फिल्स होइन, त्यो चाहिँ मजा आइहाल्छ है। विन्टर लागेपछि तातो तातो ज्याकेट्सहरू लगाएर यस्तो घुम्नु मलाई फिल अति बाबालै लाग्दिन्छ भनेको। या त्यस्तै छ है, दिनहरू यसरी नै बितिरहेको नै हुन्छ होइन। अब 1 इयर भयो, अझै 1 इयर छ, 1 इयर पछि चाहिँ मेबी will come होइन ब्याक टु होम होइन, केही गर्नुपर्ने छ, धेरै छ कुराहरू है। यसरी बसेर मात्र चल्दैन रहेछ क्या, जिन्दगी चाहिँ चल्दैन रहेछ। त्यसैले we are coming soon होइन। या रमाइलो भयो आज दुईजनाको फर्स्ट एक वर्षको भिडियो है यो चाहिँ मेमोरिज है।
के बाई बाई एन्ड गरौँ। Like, comment, share.